यति महान परमेश्वर पिता चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर परमेश्वरको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्दै यसै सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा अहोरात्र खट्नुहुने लिडर सर म्याडमजीहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ, दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। यो समयमा उपप्रमुख म्याम हजुर नेपाल आफ्नो घर देशमा महिमा गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ, जस्तो हुनुहुन्छ राम्रो हुनुहुन्छ। हामीले यो अपेक्षा गर्दै सबैको निमित्त आज महिमा हुँदैछ। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाममा। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। हामी सिक्न आएका छौँ, बाँच्न आएका छौँ। हिजोको दिनमा पल पल मरिरहेको शरीर थियो हाम्रो। हिजोको दिनमा तडपी तडपी मरिरहेको थियो, अन्यलमा थियो, अज्ञानतामा थियो, ती अदृश्य दुष्ट शैतानको हातमा थियो। त्यसकारण हाम्रो सबै कुरा घुमिरहेको अवस्थामा थियो। आज परमेश्वर पिताले सिकाउनको लागि, बचाउनको लागि उहाँ दयाको भण्डार, प्रेमको खानी हरेकलाई चुनी चुनिकन आज यस सभाघरमा उपस्थित गराउनु भएको छ। अर्थात् स्वर्ग स्थानको जीवन दिनको निमित्त आज सबैले पाइसक्नुभयो, घोषणा गर्नु। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाम। खुसी लाग्छ आज आफ्नो काम काज सबै यथास्थानमै राखेर जगतको मालिकलाई खोज्दै हिँड्नुहुन्छ, अत्यन्तै खुसी लाग्छ। महिमित हुनको लागि आज यतिका हप्ता पछाडि हामी भेट भएका छौँ, महिमाको निमित्त आएका छौँ। तर महिमित हुने चाहिँ कसरी हो त? महिमामा जोड्दैमा महिमित त हुँदैन। वचनको समयमा, शिक्षाको समयमा, गवाईको समयमा तपाईँको ज्यान जहाँ छ ध्यान त्यहीँ रह्यो भने अवश्य परमेश्वर पिताले तपाईँलाई महिमित बनाउनुहुन्छ। यदि तपाईँको ज्यान यहाँ छ, ध्यान अझै भड्किरहेको छ, मेरो साथीले के खायो, मेरो घरमा के भयो, कतै न कतै तपाईँहरूको आत्मा सोच विचार भड्किरहेको छ भने त्यसलाई तिरस्कार गर्नुहोस्। महिमामा जहाँ ध्यान राख्नुहुन्छ ध्यान त्यहाँ राख्ने गर्नुहोस्, परमेश्वरले महिमित बनाइसक्नुभयो। आज परमेश्वरको सन्तान मै हुँ विश्वासी भन्नेहरू आज महिमित हुन सकेको छैन। म यति विश्वास गर्छु भन्ने परमेश्वरको सन्तान भन्नेहरू विश्वासी जनहरू आज संसारको थोकहरूमा लुटुपुटु भइरहेको छ, तपाईँ हामीले देख्न पाएको छौँ। तर जो परमेश्वरको राज्यलाई खोजेर आउनुहुन्छ नि, अभियसली उहाँले चुन्नु भएको हो र अभियसली महिमित उहाँले बनाउनुहुन्छ। तर अघि मैले भनेको जस्तै गरी वचन र शिक्षामा तपाईँको काम सँगसँगै ध्यान दिन सक्नु भएन भने अर्थ भएन। त्यही भएर अत्यन्तै अनुशासनमा रहेर परमेश्वरको वचन धारणा गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यीशुको धन्यवाद, मसीह येशूको महान नाममा। एउटा रुखको जराले जब माटो समात्दैन नि, त्यो हावाहुरीमा लडिजान्छ। एउटा विश्वासले वचन पक्रिँदैन नि, त्यो व्यक्ति सानो हालतमा पनि लडिहाल्छ। त्यही भएर हामी परमेश्वरले चुन्नु भएको, परमेश्वरले ल्याउनु भएको आज सबै वचन र शिक्षालाई ग्रहण गर्दै हामी अगाडि बढ्नेछौँ। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाममा। वचन त यथार्थ सबैले देख्नु भएको छ, शास्त्र पल्टाए वचन भेटिन्छ, तर शिक्षा चाहिँ त्यही वचनद्वारा निकाल्ने हो, सृष्टिद्वारा निकाल्ने हो र दृष्टान्तद्वारा निकाल्ने हो। दृष्टान्त बुझ्नेलाई शिक्षाको पोका भनिन्छ, नबुझ्नेलाई कथा भनिन्छ। त्यही भएर ध्यानपूर्वक सुन्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। एउटा राजा, धनी राजा, अभियसली राजा हो, धनी।
त अवश्य भइहाल्छ, तर धनी भन्दा पनि धनाढ्य राजा। तर उसको सन्तान रहेनछ, उसको सन्तान रहेनछ। अनि उसलाई सधैँभरि एउटै कुराले चिन्तित, मसँग प्रशस्त सम्पत्ति छ, यो त मेरो देशको प्रजाहरूलाई जुन दुखी गरिब छ उनीहरूलाई बाँडिदिन्छु, तर म पछाडि यो प्रजाहरूले शान्ति पाउँछ कि पाउँदैन, यो देशले शान्ति पाउँछ कि पाउँदैन। उसको चिन्ता चाहिँ खालि देश र प्रजाप्रति मात्रै रहेछ। आजभन्दा भोलिभन्दा उमेर ढल्किँदैछ, सन्तान छैन, कसलाई सुम्पिदिने यो राज्य, कसलाई सुम्पिदिने यो सिंहासन, कसले सुम्पिदिने यो धन, उसलाई त्यही कुराले सताइरहने। र ऊ बिस्तारै बिस्तारै उमेर ढल्किँदै गयो। उसले बाध्यताले पनि एउटा निर्णय गर्नु पर्यो। तीनजना युवालाई अलिकति बोलीचालीमा टाठो बाटो पढे लेखेको हट्टाकट्टा नौजवान तीनजनालाई चुन्नु भएछ अनि क्लास लिनुभएछ। तिमीहरूको आँखा अगाडि छर्लङ्ग छ, यही ठाउँमा हुर्क्यो, यही ठाउँमा बढ्यो पढ्यो, युवा हुँदैछ, तिमीहरूको नजरमा छर्लङ्गै छ म को हो र के हो, मसँग के छ, तर यो सबै सम्हाल्ने मेरो सन्तान छैन। त्यसकारणले तिमीहरू तीनजनालाई मैले चुनेका छु। यदि इमान्दारपूर्वक र आत्मिकतापूर्वक मैले दिएका केही टास्कहरू पुरा गर्छौ भने यो सारा सम्पत्ति र यो सिंहासन नै उसलाई सुम्पिदिन्छु भन्नुभएछ। युवाहरू तात्तिनु हुन्छ, हजुरले भन्नुहुन्छ भने हुन्छ। त तीनटा गमला, तीनटा बिउ, उम्रेको बिउ होइन, दाना के उमार्ने बिउ, तीनजनाले एककुण्ड दिनुभयो र भन्नुभयो कि 35 दिनभित्रमा यसलाई उमार र बढाऊ र राम्रो बनाऊ, जसको आकर्षित हुन्छ, जसको राम्रो हुन्छ, त्यसलाई म छनौट गरेर सारा साम्राज्य सुम्पिदिन्छु। जानुभयो आफ्नो आफ्नो घर, रोप्नुभयो, जल र मल गर्दै जानुभयो। दुई चार दिन पछाडि दुईटाको टुसा निस्क्यो, एउटाको निस्केन है, निस्केन, तर शान्त स्वभाव रहेछ उसको चाहिँ। त निस्केन, निस्केला नि, मेरो भाग्यमा छ भने आउँछ, फल्छ, रोपेको छु फल्छ भन्ने विश्वासले उसले पनि जल र मल गर्दै गयो, गर्दै गयो, गर्दै गयो। अर्को दुईटाको बढ्दैछ, बढ्दैछ, हुर्किँदैछ, उसको त मरे निस्केन, उसको निस्केन। आजभन्दा भोलिभन्दा जाने दिन आयो, सरकारलाई बुझाउने दिन आयो। जब उसको गमलामा त झार र दुबो मात्रै उम्रिन्छ, त्यही पनि उसले गोड्दै बसेको छ, जलमल हाल्न छोडेको छैन। यता हुर्किसक्यो अर्को दुईजनाको, सफारिसक्यो, हेर्दा डाहा लाग्ने लोभ लाग्ने भइसक्यो। त अन्तिम दिनमा आयो, अब लिएर जाउँ, खाली गमला छ, फलेकोलाई फुलेकोलाई बढेकोलाई दिन्छु भन्नुभएको छ। अब नजाउँ, इमान्दारीपूर्वक भनेको छ राजाले, इमान्दारीपूर्वक जसले गर्छ भन्नुभएको छ। आज जाउँ, खाली छ, होइन म जानुपर्छ, म जानुपर्छ, किनभने म गएन भने म बेइमानी हुन्छु। मैले रोपेको फलेन त मैले के गर्न सक्छु, होइन? मैले रोपेको फलेन, मेरो भागमा थिएन होला, तर जे छ त्यो दिन्छु, त्यो बुझाउँछु भनेर उसले खाली गमला भयो भने लिएर गएछ। अनि राजाले देख्नुभयो, खोइ त बाबु तिम्रो त छैन त, रोपेको हो सरकार, उम्रेन। अब यस किन उम्रेन त्यो मलाई थाहा भएन, तर तपाईँको त्यो शब्दले इमान्दारीपूर्वक भन्नुभएको थियो, त मैले इमान्दारीपूर्वक जस्तो छ त्यस्तै ल्याइदिएँ, बाँकी हजुरको इच्छा, पनिसमेन्ट दिए पनि आशिष दिए पनि हजुरको इच्छा भन्नुभयो, बुझाउनु भयो। अर्को दुईजना मकै, एकजना प्रति वर्ष घट्यो नि त। ल सरकार अब दुईजनाको छनौट गर्नुहोस्, को उत्कृष्ट छ, को राम्रो छ, बेटर छ, त निर्णय सुनाउनुहोस् भन्दा राजाले तिमी दुईटै फेल छौ है, तिमी दुईटा फेल छौ। अब पहिला के भन्नुभएको थियो? उमार, फलाउ, फुलाउ, बढाउ, राम्रो बनाऊ, त्यसलाई दिन्छु भनेको। अब फलेको र फुलेकोलाई क्यान्सल गरिदिनु भयो। किन सरकार तपाईँ आफ्नै बोली फेर्नुहुन्छ किन भन्दा मैले तिमीहरू तिनटैलाई नफल्ने बिउ दिएको थिएँ, तिनटैलाई नउम्रिने बिउ दिएको थिएँ। भुटेको मकै रोप्ने त उम्रिन्छ, उम्रिन्न नि। त्यस्तै गरी त्यो बिउ पनि पाकेको बिउ दिनुभएछ।
किन इमान्दार हेर्न थियो नि त, इमान्दार हेर्न थियो। त्यत्रो साम्राज्य सुम्पिन छ, त्यत्रो सम्पत्ति सुम्पिन छ, अनि नफुल्ने नफल्ने बीज दिएर पठाउनु भएको रहेछ। दुईटालाई कुन शैतानले चलायो, खानुपर्छ, सम्हाल्नुपर्छ, अर्कै बिउ ल्याएर रोप्यो। 35 दिन किन दिनुभएको त? यिनीहरूले केही भिठाइ गर्छ, समय छ नि त। अब फलेन अर्को ल्याएर रोप्ने समय छ, नत्र एउटा फुल फुल्नलाई त कति समय लाग्छ र? 35 दिन दिनुभएकै त्यही कारणले। त्यसै राजा भएको होइन, बुद्धिमान भएर राजा भएको नि होइन। त्यस्तै गरी उनीहरूले अर्कै बिउ ल्याएर रोपेर हुर्काएर बढाएर ल्याएको रहेछ। अनि त्यो इमान्दारपूर्वक त खाली भाँडा भयो नि त। त्यही भएर उसलाई चाहिँ साम्राज्य सबै सुम्पिदिनु भएको छ। त्यस्तै गरी आज परमेश्वर पिताले तपाईँ हाम्रो इमान्दार पनि हेर्दै हुनुहुन्छ, को कसरी चलेको छ। इमान्दारी, परमेश्वरलाई इमान्दारी मनपर्छ। हामी पनि इमान्दारी हुनुपर्छ। हामी पनि इमान्दारी, परमेश्वरको सन्तान सधैँभरि इमान्दारी, छल र कपट नगरिकन एकअर्कामा हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। यो दृष्टान्तले शिक्षा पनि सिकाउँछ र परमात्मा परमेश्वर पिताले हामीलाई पनि चारवटा बिउ दिनुभयो। आज चारवटा बिउद्वारा यतिका फलेको छ, फुलेको छ, वृद्धि भएको छ। परमेश्वरको योजना होइन हो। अब आफ्नो आफ्नो बिउद्वारा फलिसक्यो, हुर्किसक्यो, बढिसक्यो। अब आफ्नै फुललाई, आफ्नै बगैँचालाई स्याहार्ने हो कि आफ्नै फुलबारीलाई हेर्ने हो कि होइन? आफ्नो फुलबारी त ढकमक्क छ, अर्कोको फुलबारीमा पानी हाल्न गएर के अर्थ? कसले स्याहारेको छ, कसले केयर गरेको छ आफ्नो फुलबारी देख्ने परमेश्वर हुनुहुन्छ। यसमा पनि इमान्दारीको कुरा आउँछ। त्यही भएर कसले कति रोप्यो, कसले कति उमार्यो होइन। आज हरेकबाट उम्रेको त यी सबै उम्रेको बिउ हो। अब यसलाई सम्हाल्ने तपाईँ हाम्रो जिम्मेवारी हो। विशेष गरी चारजना बिउ दिनुभएको छ परमेश्वरले, उहाँद्वारा बढेको अब चारजनाको काँधमा छ। कसैले पनि लाला र पाका गरेर, कसैले पनि आधा र अधुरो छोडेर, कसैले पनि बीच बाटोमा छोडेर हिँड्ने हाम्रो त्यो नियत हुनु हुँदैन, बोक्नु हुँदैन। हामीले डोराएको, हामीले हुर्काएको, हामीले जन्माएको गन्तव्यसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो। आज यो जिम्मेवारी बोक्न हामीले सकेका छौँ कि छैनौँ, एकचोटि निहाल्नु सबैले। त्यही भएर आफ्नो फुल, आफ्नो बारीमा फुल फुलिसकेको छ, अब बगैँचा आफूले सजाउँ। किनभने मै हुँ भन्ने अगुवाहरू चिप्लेको देखेको छु, मै हुँ ईश्वरको सन्तान भन्ने संसारमा लुटुपुटु भएर हिँडेको देखेको छु। हाम्रो बालापनमा धुलो र मैलो गरेर हिँड्थ्यौँ नि, याद छ नि सबैलाई आफ्नो बालापन। एवं आफ्नै छोराछोरी पनि देख्नु भएको होला खेलेको धुलो र मैलो। आमाले बिचरा ल्याउँछ, टिपेर ल्याउँछ, सफा सुग्घर बनाएर राखेको हुन्छ। 2 मिनट पाएको छैन, उसले आँखा झिमिक्क पारेर धुलो र मैलो फेरि उस्तै भएको हुन्छ। आज मै हुँ भन्ने विश्वासीहरू धुलो र मैलो संसारको गति र विधिमा उल्झिरहेको छ। आज मै हुँ भन्ने अगुवाहरू स्वर्गको महिमाबाट होइन, संसारको गति र विधिबाट लुटुपुटु भइरहेको छ। त्यसमध्येमा तपाईँ हामी नपरौँ, त्यसमध्येमा तपाईँ हामी होइनौँ। मुसा 40 लाख इजरायली डोराउने मुसा त चिप्लेको छ। वचनहरू अध्ययन गर्नु भएको छै छैन? व्यवस्था पढ्नु सक्नुहुन्छ, मुसाको व्यवस्था। 40 लाख इजरायली डोराउने मुसा जब त्यो मरुभूमिमा सङ्कटमा पर्दाखेरि, पानीको त्यो हाहाकार हुँदाखेरि 40 लाख विश्वासीले एउटा मुसालाई गनगन गर्दा उसको स्वभाव कस्तो भयो होला, उसको अवस्था कस्तो भयो होला? ऊ रिसमा परेको थियो, इजरायली पानी पिउनु पाएन भनेर कराएर हाहाकार गरेर ऊ मचिरहेको थियो। अनि ऊ चाहिँ क्रोधमा परिरहेको थियो, उम्लिरहेको थियो रिसले। र परमेश्वर पिताले देख्नुभयो अनि मुसाको अवस्था देख्नु भएर मुसालाई आदेश दिनुभयो कि त्यो पत्थरलाई बोल, पानी दिनेछ त्यसले। त्यो पत्थरलाई बोल, त्यसले पानी दिनेछ। जब परमेश्वरले वचन दिनुभयो, मुसा के थियो त? 40 लाखको त्यो गनगनले ऊ चुर भएको थियो, रिसाले मुरमुरिरहेको थियो, उसले बोलेन, आफ्नो हातमा भएको लौरो गएर दुईचोटि पछारेको छ, पानी आएको छ, तर पानी मात्रै आयो, खान पायो त्यो अलग कुरा हो, तर ठुलो आशिषबाट चुकेको छ। वचन हेर्नु भएको छ कि छैन? ठुलो आशिषबाट चुकेको छ। र परमेश्वरले भन्नुभएको छ कि तैँले मैले भनेको सुनेनस्, तैँले मैले भनेको जस्तो गरेनस्, त्यसकारण तँ लगायत तैँले डराउने कोही पनि दुध र मह बग्ने देशमा पस्न पाउने छैनस् भनेर प्रतिबन्ध लाउनु भएको छ। हेर्नुहोस् त, 40 लाखलाई डराउनु भयो, अन्तिम घडीमा आएको छ, अब पस्न मनाइ गर्नुभयो। किन? क्रोधित, वचन मान्नु भएन, परमेश्वरको आज्ञा मान्नु भएन। त्यत्रो व्यवस्था पुरै लेख्ने मोशा, 40 लाखलाई उद्धार गर्ने मोशा, लाल समुद्रलाई चिर्ने मोशा, अनि उही चिप्लेको छ। हजुर, हामी त यहाँ 30-35 जना डराउने नचिप्लेर भन्नु सक्दैन। त्यही भएर सचेत रहेर अगाडि बढ्नुपर्छ। आज सचेत भएन भने हामी पनि चिप्लिनु सक्छ। एकअर्काको कुरा, एकअर्काको बोली चाली हरेक हामीले निहाल्नुपर्छ। पछ्याउने अलग कुरा हो, रेस्पेक्ट गर्ने अर्कै कुरा हो। हामीले यसलाई मनन गर्दै हिँड्नुपर्छ। किनभने त्यत्रा अगुवा त चिप्ल्यो, त्यतिका वर्षसम्म धायो हिँड्यो, लास्टमा कोही पनि कनानी देशमा पस्नु पाएको छैन, दुध र मह बग्ने देशमा पस्नु पाएको छैन। आज कालेब र यहोशू मात्रै पसेको छ। भनेपछि हामी कुन गन्तव्यमा हिँडेका छौँ, कसरी हिँडेका छौँ, निहालौँ आफूले आफूलाई। परमेश्वर परमेश्वर भन्ने सबै स्वर्गको हकदार हुँदैन। परमेश्वरले वचन दिनुभएको छ, मुखले मात्रै हो कि मनले पनि हो? एकचोटि आफूले आफूलाई निहाल्नुहोस्। आजको यो उपस्थितिले पक्कै पनि हजुरहरूको आत्माद्वारा परमेश्वरलाई खोजी गरेर आउनु भएको छ। किनभने अवस्था यस्तो छ, डर छैन हामीलाई, माहौल यस्तो छ, डर छैन हामीलाई। पिताको वचनले बचाउँछ, शिक्षाले सिकाउँछ भन्ने त्यो भाव बोकेर आज हामी उहाँको महिमा घरमा उपस्थित भएका छौँ। पक्कै पनि यो उपस्थितिले आज ऊर्जा दिएको छ, ऊर्जा मिलेको छ। सधैँभरि अझ ऊर्जामय भएर अगाडि बढ्नुहोस्। परमेश्वर पिताले भलाचङ्ग बनाउनु भयो, तपाईँको पनि भइसक्यो। धन्यवाद मसीह येशूको महान नाममा। परमेश्वर पिता आजको लागि मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्नुभयो। यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वरले बर्साइसक्नुभयो। त वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। परमेश्वर पिताले आत्मिकताको भोजन खुलाउनु भएको छ। अब तगडा भए, बलियो भए, रोगबाट निको भए, धनी होइन धनाढ्य भए घोषणा गर्नुहोस्। तपाईँले घोषणा गर्नु हुँदैन, गाह्रो छ। मुख बोल्दैन, गाह्रो छ। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाममा। यो समय अन्य भाषाको समय रहेको छ, अन्य भाषाको समय।